आमा यहीँ एक्लै टुर टुर गरी हिँड्दै तर के पुगेको स्थिति बाटोमा के किन्नु गएको आमै?
जाममा बस्छ नि।
मुगलिङको नयाँ पुल।
अनि त्यहाँबाट त्यहाँ लिएर गयो अर्को चुनावमा भनौँ न, दोस्रो चुनावमा त्यसले नायक उसमा जागिर छोडाएर छ कालिन्चोक गएको थियो उहाँ दोलखा होइन।
हजुर, यो चाहिँ मुगलिङको है सार्वजनिक शौचालय।
भन्नु सर। हस् हस् हस्।
खरिन्टर। हामी काठमाडौँबाट पोखरातिर जान लागेको अवस्था। कोटेश्वर आइपुगेको छ ल। हामी काठमाडौँबाट पोखरातिर।
पानी त्यसको पानी।
एउटा भ्यान रिजर्भ गरिरहेको छ के अरे 20,000मा, ए के अरे काठमाडौँबाट पोखरासम्मको लागि। रेडी भाइ।
के रहेछ यसको के भन्छ झर्किने हो कि
के छ र?
हस्
काठमाडौँ मुलपानीबाट ल दाइ भाउजू ल बाई। हस्, मुलपानीबाट पोखरातिर लागियो ल। कति घन्टा लाग्छ गुरुजी यहाँबाट? 4 घन्टा लाग्छ है?
मुगलिङभन्दा यता जाम भएन भने चाहिँ हो।
हजुर
मुगलिङभन्दा यता जाम अलिक अलिक जाम
हो है।
तपाईँ ढिलो आउनु
होइन, म त त्यो बहिनीले फोन गर्दा उठिसकेको थिएँ।
बिहान शीतललाई लेखिदिनु पर्ने हो कि।
फेरि हिजो बेलुका फोन गर्दाखेरि बाबु उठ्दैन होला भन्ने,
हजुर,
नत्र म त 4 बजे त ठ्याक्कै।
कलङ्कीमा जाम परिसक्यो होला नि, कलङ्कीमा जाम परिसक्यो।
हामी यता सीतापाइला बस्छौँ, सीतापाइला।
दिएको गाडीहरू सुत्दैन।
कोटेश्वर आइपुगेको छ ल।
यो धोबी खोलाको पुल हो है, बनाएको।
के भयो, पल्ट्यो? ओहो, उल्टु पऱ्यो यार। ल हेर्नु त, म त्यो के के लिइरहेको थिएँ पुरा बाटोमा पोखेर। थेत्ती, के गेडागुडी के लिइरहेको रहेछ भुस।
कसरी लडेर?
बाटो त राम्रै छ, केही नभएको सम्मै छ। कृष्ण भिर त काटिसक्यो हामीले, छैन है, लागिसक्यो है। हुगडी पुल, यो हुगडी।
क्यामेरा देखेर हाँस्नु बजाएको कि हामीले।
हजुर, खै।
रेस्ट गर्ने हो।
एकछिन झर्ने।
ल यो चाहिँ मुगलिङ,
कति कहिले भर्खर हुनुहुन्छ।
मुगलिङ आइपुग्यो। ल
तपाईँ पनि पिर्सिसक्नु है।
मुगलिङको सार्वजनिक शौचालय टोयलेट यहाँ राम्रो बनाइरहेछ। हात धुने यहाँ यता। यो चाहिँ मुगलिङको है सार्वजनिक शौचालय राम्रो बनाइरहेछ। रुली भइहाल्यो यहाँ। हो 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 हो, ल हेर्नुहोस्
एकछिन यो खानु न।
यो अमिलो हुन्छ।
रिदम त तपाईँ कहाँ हो? इनर्जी हो यो त।
नै मन पिउनु
त्यो पिउनु न।
यो बाबुसँग पिउनु न।
पिसेन त्यो।
पिरिडम त्यो पि पिन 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 तिनजना के मार्केट हो यो
50।
खाजा घर। मुगलिङको नयाँ पुल।
क्या?
गाडी स्टार्ट।
रेडी गरेर चाहिँ राख्नु दिदी फेरि आउँछ नि।
त्यो प्लास्टिक चाहिँ प्लास्टिक साटमा राख रिदम, अहिले आउने बित्तिकै युज गर्ने हो क्या।
अहिले त किन भन्नै त्यो भन्नै भएको हुँदैन, मुखबाट निकाल्ने
अँ कहिले त्यस्तै हुन्छ अचानक एक्कासी डाइरेक्ट वाक्कै अगाडि चाइनिज पुरा ख्याङख्याङ गरिदियो। अब के गर्ने, अब गऱ्यो त गऱ्यो अब।
गरिसक्यो है।
अनि
मैले त यहाँ 3-4 चोटि हातले सोरेको छु, मजाले हातले सोरेको छु। एकचोटि उहाँ सुरुमा चाहिँ उहाँ कालिन्चोक गएको थियो, उहाँ दोलखा होइन, कालिन्चोक मन्दिरमा अब त्यसको बाबुहरू भनौँ न ग्याङै थियो।
हजुर
आमा चाहिँले फेरि बाबुहरूलाई पछि लाएर पठाएको छ क्या। बाबु चाहिँ हाम्रो यहाँ बाबुभन्दा सानै थियो होइन, बाबा नछोड्ने रहेछ।
हजुर
ए उहाँ चाहिँ नि अब बिहान उठेर पाउरोटी साउरोटी मन्दिर गएर दर्शन गरेर आएर पाउरोटी खाएर आएको, ठ्याक्कै दोलाल घाटमा आइपुग्ने बेलामा बाबुहरू सबै निदाएको छ क्या। पछाडि 2-3 बजीसम्म नाचेर उफ्रेर बसेको उनीहरू आगो तापेर, अनि छोराले यहाँ निकालिहाल्यो।
अँ अँ
अब के गर्नु, हातले पुरै यस्तो गरेर छेकेको पुरै यहाँ क्या। ए सम्धि उठ्नु न भनेर यहाँ घचघचेको छु, आफ्नो हातभरि यस्तो राम्रो बाटो बनाइदियो।
क्या दामी बनाएर रहेछ यार साँच्चै।
सेम यहाँको भयो भने त त्यो देख्दैन। त्यही काठमाडौँको रिङ रोड त तपाईँको कति ठाउँमा त ओभरहेड छ नि, त्यसमा तपाईँको कति करोड करोड पैसा मागेर त त्यो नेताहरूले पैसा मागेर त तपाईँको त्यो चाइनिजहरूको त उनीहरूको सिस्टममा त्यो दिने सिस्टम हुँदैन नि त, घुस दिने।
अँ
तपाईँको कतिवटा ओभरहेड थियो अरे क्या त्यहाँ, 10वटा कि 9वटा ओभरहेड थियो अरे क्या। अनि तिनीहरूले चाहिँ तपाईँको 2 करोड 3 करोड चाहिँ डिल गर्ने अरे क्या चाइनिजहरू ठेकदारसँग। अनि फेरि यो हाम्रो चाहिँ नि सिस्टममा छैन यसरी दिने, यो हुँदैन भनेर पो रोक्याएर छ। नत्र त पहिला तपाईँको जुन यो ग्वार्खुको बनाएको छ नि, ग्वार्खुको कलङ्गीको बनायो नि, त्यतिखेरै बनाउनु पर्छ। हजुर लफडाइ त्यही हो यिनीहरू, बार्गेनिङ नमिल्ने तपाईँको। अब सभासद अनि मन्त्रीबाट माथि प्रधानमन्त्रीसम्म 3 ठाउँमा पैसा पुऱ्याउँछ।
ल हाम्रो यो मुगलिङदेखि पोखरा जाँदै गरेको, मुगलिङदेखि पोखराको बाटो।
अझ तपाईँको यो रोडको बिचबिचमा टक्क बाटो लाइट हालिदिएको भए होइन,
हजुर हो हो हो, तर सही रहेछ एउटा मुगलिङदेखि यता बाटो त यस्तो नकटै उठेको यस्तो प्लेन छ। अनि यो हो जेब्रा क्रसिङ राख्नुपर्छ क्या भाइ मेन त।
हो, दामी बनाएर रहेछ यार।
टोयोटाको माइक्रोहरू त यस्तो पो छ त अहिले, सब पुरानो पुरानो भइसक्यो नि तपाईँ,
बिग्रिरहेको छ। हजुर,
स्टार्ट भएन नि फेरि। भन्नु न, म त भर्खर खैरिनटार पुग्यो भन्नु सर। हस् हस् हस्,
खरिन्टार। ए डुम्रेको पुल है यो,
खरिनटार खरिनटार
खरिन्टारको पुल हो। अच्छा।
अनि तपाईँको पछि चाहिँ पछिल्लोचोटि चाहिँ त्यहाँको विद्रोही धेरै मारे, धेरै मारे पनि, मारेपछि फेरि त्यो पोर्चुगल आर्मीहरू छ नि, मारेपछि अब नेपाल आर्मीले त सबै मान्छेलाई ताक्ने नै होइन, आकाश आकाश ताक्ने हो, फायर खोल भन्छ, आकाशतिर हानिदिने हो नेपाल आर्मीले चाहिँ। मान्छे नमार्ने कसरी हुन्छ, आफ्नो मिसन टिकाउने क्या नेपाल आर्मीको चाहिँ, टिकाउने मात्रै हो दिदी। आय स्रोत नेपाल आर्मीको आय स्रोत भन्ने नै यही त छ, मिसनबाटै ल्याएको पैसा त हो, जम्मा गर्ने नै।
हो,
त्यत्रो स्कुलहरू चलाएको छ, अनि तपाईँको ऊ चलाएको छ,
मिसन जति टिक्यो त्यति पैसा आउँछ।
हस्पिटल चलाएको छ, गाडी घोडाबाट सबै पैसा तपाईँको एउटा पिकदेखि माथि सबै आउँछ दिदी। यो स्काई भेटर छ नि, स्काई भेटरको तपाईँको $1200 आउँछ महिनाको, 1200 ए 12,000 डलर आउँछ स्काई भेटरको, अनि 10,000 आउँछ तपाईँको त्यो एपिसीको।
आमा आमा।
त्यति पैसा के गर्छ त?
त्यत्रो पैसा आउँछ। त्यही त ऊ हस्पिटल चलाएको छ, आर्मी स्कुल चलाएको छ, आर्मी मेडिकल कलेज चलाएको छ नेपाल आर्मीले। नेपाल आर्मीसँग त दिदी पैसा यहाँ अख्तियार छिर्नु पायो भने त सबभन्दा बढी भ्रष्टाचार चाहिँ नेपाल आर्मीमा छ क्या।
अँ, कुरा चाहिँ म सुनेछु है।
तर नेपाल आर्मीले के गराएको छ त, भित्रको गराएको छैन कि उनीहरूले खालि त्यो बाहिर युएनबाट आएको पैसा, सिपाही मारेको पैसा गराएको छ क्या। एकजना सिपाहीको त 25% काटेर राख्छ, 25% काटेर, अब $1100 हो, $1100को 25% काटेर राखेर अनि $1100 दिन्छ कि सिपाही।
खरिन्तारको पुल
अनि
तपाईँले सबै
अब पोल लाएर के गर्ने दिदी, हामी त कराउने मात्रै हो। एउटा पश्चिमतिरको के साई भन्ने थियो क्या, त्यसले नायक सोच्न जागिर छोडाएर छ। यो पुल बनेपछि चाहिँ भाइरल हुन्छ दाइ यहाँ।
यो पुल यो बन्दैछ है, यो खरिन्तारको पुल है यो।
यो पुल बन्नेपछि यो बन्दैछ, यो चाहिँ भाइरलै हुन्छ। अनि तपाईँको त्यो पश्चिमको त्यो केटाले बेला बेलामा कुरो उठाउँथ्यो क्या दिदी, युट्युबर जस्तै क्या, युट्युबरमा आउँथ्यो क्या।
हो, दामी छ यार। हजुर।
अनि नेपाल आर्मीले के गर्दो रहेछ, त्यसलाई बोलाएर तँलाई के चाहियो भन्ने, त्यसको मुख टालिदिइहाल्दो रहेछ।
अँ
अनि चुपचाप त्यो तपाईँको अब बिचमा ग्याप ग्याप राखेर त्यो दुई तिनचोटि त्यसले बोलाएको थियो।
अँ,
त्यस्तो अब भनौँ न, नेपाल आर्मीको चाहिँ नि सिपाहीको चाहिँ नि एक वर्षको चाहिँ नि तपाईँको रासन मनी कहाँ गयो, कसले खाएको छ, अनि सिपाहीको चाहिँ नि 15-25% काटेर कसले खाएको छ, त्यो पैसा कहाँ राखेको छ, सिपाहीको पैसा त्यत्रो पैसा किन काट्यो भनेर त्यसले कुरो उठाएको थियो क्या, कुरो उठाएको थियो।
यस्तो यस्तो। अँ,
अहिले त त्यो पनि हरायो, पश्चिमतिरको केटाले मुख टाल्थ्यो, मुख टालेपछि सक्यो क्या।
बुजुलाई त नि।
सबभन्दा बढी नेपाल आर्मीको
हो,
त्यो पुलबाट चाहिँ बाटो ठ्याक्कै यता उँभो आउँछ, त्यो बिचबाट आउँछ, त्यही भएर यो बाटो बनाएको छ नि।
हजुर।
अस्ति पोखरा नि एकजना यस्तै कि त्यो जेब्रा क्रसमा रोकेर राखेको कि गाडी, इन्डियनको गाडी। अनि एकजना नेपाली गएर ओ भैया तपाईँ रोकेर राख्छ, जेब्रा क्रसमा गाडी रोक्नु मिल्छ भनेर फर्काइदिन्थ्यो कि। अनि यो इन्डिया होइन नेपाल हो भनेर भन्छ अनि कराइदिन्थ्यो कि एकजना भाइ। कस्तो पुरा जेब्रा क्रसमा मजाले गाडी पार रोकेर बरु उसलाई छिर्नु थाल्यो कि उभिराखेको।
अनि त्यो चुनावभन्दा अगाडि म गाउँमा पुर्याउनु गएको थिएँ कि सिन्धुपाल्चोक, बसाइ त सबै यहाँ उसमा हो, बानेश्वर, पुरानो बानेश्वर भीमसेन खोलामा। अनि पुर्याउनु गएँ, ससुरबा बिमारी भएर आउनु भएको थियो। अनि अब भाइले टिकट लिएको, दाइलाई थाहै रहेनछ। अनि पछि त्यो आन्दोलनमा जाँदाखेरि दाइ बिमारी भएर हस्पिटलमा थियो, ससुरबाले लास्ट गाली गर्नु। अनि त्यो बेलामा फुपू सासू थियो, फुपू सासू त पुरै एमाले सपोर्ट होइन, अनि म र बुवा चाहिँ अल्टर पऱ्यो क्या त्यहाँनिर। अनि हामी चाहिँ ठ्याक्क म चाहिँ अलिकता उचालिदिने क्या त्यहाँनिर, किन फुपूले मलाई पहिल्यै भनेको थियो कि अब म चाहिँ पहिला अब काङ्ग्रेसको नेताहरू बोकेर हिँड्यो गाउँमा होइन, अब आफ्नो गाडी, आफ्नो त पेसै यही हो नि त, उनीहरूले गाडी भनेपछि त जानु, म त काङ्ग्रेस एमाले मलाई के मतलब भयो होइन, आफू त तपाईँको अब कुमार हिँड्ने मान्छे ज्वाइँ, अनि तपाईँ त काङ्ग्रेसको झन्डा पो बोकेर हिँड्नु भएको अरे क्या।
मतलब होइन नि। हो,
होइन फुपू, अङ्कल चाहिँ नि मेरो जिल्लामा आएर उठोस् न, म एमालेकै झन्डा बोकेर उठ्छु, बोकेर हिँड्छु नि गाडीमा भने मैले फुपूलाई होइन। अनि त्यहाँबाट त्यहाँ लिएर गयो अर्को चुनावमा भनौँ न, दोस्रो चुनावमा लिएर गयो। अस्ति लिएर जाँदाखेरि ट्याक ट्याक कुरा गर्दै उचाल्दै लिएर गएँ म। अनि लास्टमा जुदाउने चाहिँ दाजुबहिनीलाई जुदाइदिने क्या दिदी मजाले। अनि होइन म चाहिँ अब होइन भयो, अब अरू चाहिँ होइन, यो केपी ओली र यो महेश बस्नेतले चाहिँ हार्नुपर्छ है भयो। अनि काङ्ग्रेसको यो मान्छेले हार्नुपर्छ, माओवादीको यो मान्छेले हार्नुपर्छ भने होइन नि ज्वाइँ, केपी ओलीले त जित्नुपर्छ, बालेनले हार्नुपर्छ, बालेनले त तपाईँको जित्यो भने त देश त चुलुङ्ग यस्तो गरे क्या, यस्तै गऱ्यो होइन। अनिखेर बुवाले दाइ चाहिँ झट्क्यो, हो केपी ओलीले अहिलेसम्म के गरेको छ, यिनीहरूले देश बेचेर खाएको होइन हो, यिनीहरू भनेको लुत्त। अनि म फेरि चुप लाएर बस्ने हो फेरि। अनि दुईजना पर्थ्यो दुईजना, अनि चुप लाएर बस्ने हो, फेरि उचालिदिने। त्यस्तो गर्दै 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 लिएर गयो। लास्टमा तपाईँको अब त्यो भोट हाल्ने दिन त थाहा भयो नि त सबैलाई। बुथमा त भोट हाल्ने बित्तिकै, भोट खस्ने बित्तिकै थाहा हुँदो रहेछ क्या मान्छेलाई।
थाहा भइहाल्छ।
अब हार्यो भन्ने भयो, ससुरबा आफ्नै तालमा लाग्यो। ससुरबालाई फेरि थाहा पनि थियो कि यो चुनाव चाहिँ नि, त्यो चुनावमा टिकट नलिएको भए लगभग लगभग छाती फुलाएर हिँड्थ्यो क्या। पहिला कानुन मन्त्री हुँदाखेरि तपाईँको त्यो केपी ओलीले तानिदिएको हो नि त ससुरालाई त, केपी ओलीको पालामा हो नि दिदी, पालामा हो नि त, केपी ओली प्रधानमन्त्री हुँदाखेरि हो नि त उसलाई राजीनामा दिनु लगाएको।
अच्छा।
म चाहिँ
उहाँ बङ्गलादेशको उसमा चाहिँ नि बोल्यो भनेर त्यो डाक्टर गोविन्द केसी चाहिँ नि अनसन बसेको थियो कि त्यो बेलामा। त्यो डाक्टर गोविन्द केसी चाहिँ अनसन बस्ने बेलामा अब त्यो अब यहीँ पढ्नुपर्छ, आफ्नै देशमा पढ्नुपर्छ, अब बङ्गलादेशमा गएर अर्कै देशमा गएपछि अब यस्तो हुनसक्छ भनेर चाहिँ त्यो भनेको लास्टमा तपाईँको बुढोलाई त्यहाँ चाहिँ नि अब तानिदियो। बुढोले पनि तपाईँको कानुन चाहिँ नि राम्रै बनाउनु लागेको थियो, कानुन नै हो, अहिले पनि अब कानुन नै पढिरहेको छ बुढाबुढी नै, अनि कानुनबाटै तपाईँको पिएचडी गर्नु लागेको छ क्या।
हजुर।
अनि त्यहाँ त्यतिखेर तानिदियो। पछि फेरि बुढाबुढी छुटेर माधव नेपालपट्टि गयो। माधव नेपालपट्टि गएर फेरि के गर्यो त, एक हप्तामा दाइले गाली गरेर दाइलाई त्यतिखेर चाहिँ केपी ओली मन पर्ने क्या, फेरि केपी ओलीको टुक्का। अनि फर्कायो उनलाई, भाइ र बुहारीलाई गाली गरेर फर्कायो त्यतिखेर पनि। सेरे तेरो चाहिँ नि राजनीतिक भविष्य सक्यो, अब छैन तेरो, तँलाई यहाँ सिन्धुपाल्चोकको जनताले भोट त दिँदैन दिँदैन, तँलाई मेरो एक भोट पनि दिँदैन तँलाई भनेर चाहिँ गाली गरिदियो भाइलाई। अनि भाइलाई त्यसरी गाली गरेपछि के गरौँ त दाइ, फर्क्यौँ त, फर्केन होइन त बुढाबुढी त सक्यो क्या, राजनीति सक्यो, तिमीहरू राजनीति नगरे हुन्छ।
है पोखरा चाहिँ आइपुग्यो है।
हुन्छ
न चाहिँ त्यसमा हान्नु हुन्छ भाइ।
गुगलले लान्छ, मेरोमा चाहिँ छैन।
पोखरा आइपुग्यो, घर पनि आइपुग्नु लाग्यो। यो चाहिँ के हो यो सुरुको?
यहाँ नयाँ एयरपोर्ट जाने यहाँबाट
यहाँबाट त्यो केटीले एउटा पुल टर्न पर्छ भन्यो, म त पुल नटर्न, म
पुल कट्नुपर्छ भने पुल कटेर अगाडि
त्यो हिजो रिदम नहालेको नम्बर दिनु पर्थ्यो नि फोन गरेर। भोलि हामीसँग कन्ट्याक्ट हुँदैन, अब काम गर्नु भनेर।
यहाँबाट
यहाँ त ढुङ्गाभित्र पुगिसक्यो नि भाइ।
होइन घर नम्बर कति थियो दाइ?
15,
घर नम्बर 15, 15 वडा चाहिँ
यो 15 वडा हो होइन, घर नम्बरै 15 हो हाम्रो।
घर नम्बरै 15 हो।
हजुर,
15 कहाँनिर लेखेको हो? 5 नम्बर यहाँ रहेछ, 5 नम्बर मार्ग पो रहेछ।
यिनीहरूलाई सोद्धा पनि थाहा हुन्छ है।
नयाँ गाउँ चर्च 15 नम्बर वडा,
15 वडा नि हो,
15 नम्बर रहेछ। हाम्रो कति नम्बर?
15 वडा यही हो। हेलो नमस्ते, यो चर्च यही हो नि, हो नि?
नयाँ गाउँ घर नम्बर। आमा यहीँ एक्लै टुर टुर गरी हिँड्दै तर कहाँ गएको?
आमासँगै जाने हो।
कता यताबाट जाने हो? बाटो यही हो? के बोकेर हिँडेको होला त्यस्तो होइन होइन होइन,
यही घर हो क्या? त्यो झोला लाग्ने
खै त्यो झोला त्यो के बोकेको यस्तो बाटोमा?
यहाँ सामान हिँड्नु।
ए बिचरा अर्को पनि दिनु।
त्यो ल्याऊ, त्यो ल्याऊ, त्यो खै त्यो आमा त यहाँ यस्तो।
आमाको नि भिडियो खिच्दै लानु पर्ने है तपाईँले है।
हजुर घर चाहिँ अहिलेसम्म कति वर्ष पछि आइयो थाहा छैन त मलाई।
तल तल गयो
सिधै त ल
कहाँ तल गएर उँभो रहेछ।
त्यता
दायाँ जाने कि बायाँ यहाँबाट?
हाम्रो घर
कहाँ? ओ ऊ त्यहाँ ऊ यसबाट घुम्नु पनि रहेछ। हजुर त्यो बाटो छैन कहाँ त्यसो त्यहाँ गएको होला फेरि। कति वर्षपछि आयो थाहै छैन आफूलाई नि। अब यहीँबाट उठ्यो उठ्यो हाम्रो घर उठ्यो। ल है हाम्रो घर आयो है।
बाटो लास्टै रहेछ नि त यहाँ।
यो लास्ट उता बाटो छ नि। ल है घर आयो। ल
ए सरी,
ल ठिक छ ठिक छ। के किन्नु गएको हामी?
त्यो ओपिन गएको कि
जाममा बस्छ नि ऊ त जाममा परेको हो, ऊ त जाममा परेको हो,
यो खोल्नु पनि खोल्नु मिल्दैन तर त्यो खोल्नु पऱ्यो नि यो त।
परेन।
परेन। यो खोला जम्मा पुरै उठे जान्छ। यो भित्र आउने कुरा होइन, त्यो उसले त सामान
ए सामान निकाल्छ।
यसमा जुत्ता ओके छ क्या?
आइदिए नि त्यसै
नमस्ते ठुलो बाबा।
नमस्ते नमस्ते।
टोके ठुलो बाबा है।
हस् हस् ल ठुलो भाइ आशीर्वाद छ। हत्ती यस्तै गर्ने रहेछ नि त यहाँनिर। ल शीतल यो सक्ने भएर माथि उठा न, यो मसिनो मसिनो जाउरू।
भित्र नपुग्ने कि माथि माथि
ओइ यहाँ बिचरी रिटम कहाँ यसरी समात्छ केटाले? यो मैले ल्याएको यहाँ मेरो उसमा छ। ल है घरमा पस्यो है घरमा।
अघि शीतलले करायो भने थियो तिम्रो नम्बर र कसले टुट टुट गरेर काटिन्थ्यो कि।
किन?